ठिक छ? अडियो भिडियो ठिक छ? ओके, ल यो कोरिलेसन एन्ड रिग्रेसनमा हामी रिग्रेसन कोरिलेसन पार्ट मात्रै पढ्दैछौँ। पहिला कोरिलेसन, कोरिलेसन भनेको केही पनि होइन, रिलेसनसिप मेजर गर्छ र रिलेसनसिप भनेको दुईटा भेरिएबल्स, दुईटा अथवा दुईभन्दा बढी भेरिएबल्स बिच रिलेसनसिप मेजर गर्नेलाई हामी कोरिलेसन भन्छौँ। त्यही लेखेको छु, in correlation we measure degree of relationship between two or more than two variables. लेख्नको लागि लेखेको हो, तर दुईटा भेरिएबल्सको मात्र हामीले स्टडी गर्नु छ, तिनटाको गर्नु छैन। त्यसै गरी सिम्पल, पार्सियल र मल्टिपल गरी तिनटा कोरिलेसन हुन्छ, तर त्यो पार्सियल मल्टिपलको कुरो गर्नु छैन। सिधै तपाईँ यहाँ आउनुहोस्, यहाँ हामीले सिम्पल कोरिलेसनको बारेमा पढ्नेछौँ र सिम्पल कोरिलेसन भनेको दुईटा भेरिएबल्स बिचको रिलेसनसिप मेजर गर्नेलाई हामी के भन्छौँ? सिम्पल कोरिलेसन भन्छौँ। दुईटा भेरिएबल्स जस्तै एज, वेट, एउटा एजलाई एक्स भनिदिन्छु, वेटलाई वाइ भनिदिन्छु, अथवा इम्पोर्ट एक्सपोर्ट, यसरी दुईटा भेरिएबल्स बिचको रिलेसनसिप मेजर गर्ने। अब यो सिम्पलको दुईजनाले स्टडी गरिरहेका छन्, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट, एउटा भन्छौँ कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट, अर्को भन्छौँ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट। तपाईँको क्वेसन कस्तो आउँछ त्यो क्वेसन पनि म देखाउँछु। भन्छ कोरिलेसन कोएफिसिएन्ट निकाल अथवा डिग्री अफ कोरिलेसन निकाल अथवा फाइन्ड कोरिलेसन कोएफिसिएन्ट भन्छ, कोएफिसिएन्ट अफ कोरिलेसन भन्छ, एउटै कुरो हो। ऱ्याङ्क वर्ड आइदियो, स्पियरम्यान ऱ्याङ्क आयो अथवा ऱ्याङ्क मात्रै ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भयो भने यतातिर जाने हो। कसैको नाम तोकेको छैन भने कार्ल पियर्सनको निकाल्ने हो, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्ने। अब यो कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट जस्तै मान्नुहोस् एउटा भेरिएबल एक्स हो, एउटा भेरिएबल एक्स हो, अर्को भेरिएबल why हो, दुईटा भेरिएबल्सहरू हुन् भने यो कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टलाई कसरी डिनोट गर्छौँ भने आरएक्सवाईले आर लेखिदिन्छौँ, आर भनेको रिलेसन अनि एक्सवाई भनेको यो दुईटा भेरिएबल्स, अथवा सिम्पली are लेखे पनि हुन्छ, ठिक छ। तर आरएक्सवाई लेख्नु होला, सजिलो हुन्छ पछि। ओके, ल अब त्यही हो, यो नोटेसन हो, यो तिनवटा नोटेसन मध्ये एउटा युज गर्नु छ, यो यही गर्नुहोस्, यो बिचको जुन मैले यो सर्कल गरेको छु त्यही गर्ने हो, ठिक। अब यसको फर्मुला एउटा याद हुनुपर्छ, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको एउटा फर्मुला याद हुनुपर्छ, RXY is equal to, यो यहाँ समेसन छ, यो फर्मुलाको यो एनएक्सवाई, यो फर्मुला मैले फेरि लेखिदिँदैछु, हेर्नु यो फर्मुला फेरि एकचोटि तपाईँहरूले यो फर्मुला चाहिँ नबिर्सिनु होला, मेन फर्मुला नै हो, फर्मुला चाहिँ चाहिन्छ। यो एन अनि एक्सवाई को समेसन माइनस समेसन एक्स अनि समेसन why, यो साइनलाई हामी समेसन भन्छ, यसले जोड्ने कुरो गर्छ, एड गर्ने कुरो गर्छ, होल डिभाइड एन अनि x square minus summation x को होल स्क्वायर, यो समेसन एक्स को होल स्क्वायर को यहाँ छ, into n summation y square minus summation y whole square. ल यही फर्मुला हो, यही फर्मुला सम्झिनु पर्ने हुन्छ, ठिक छ। यो फर्मुला याद भइहाल्यो भने सबै थोक तपाईँसँग भइहाल्छ, समस्या छैन। त्यसपछि क्यालकुलेसनमा अलिकति इरर हुन सक्छ, ठिक। यो फर्मुला चाहिन्छ। कोरिलेसन कोएफिसिएन्ट भनेको छ, कार्ल पियर्सन भनेको छ, नाम तोकेको छ अथवा नाम तोकेको छैन भने पनि कार्ल पियर्सन निकाल्ने हो, कार्लको भन्यो भने पनि निकाल्ने हो, कसैको नाम तोकेको छैन भने पनि कार्ल पियर्सन नै निकाल्ने हो। ऱ्याङ्क कतिखेर निकाल्ने? जब ऱ्याङ्क वर्ड हुन्छ त्यतिखेर मात्र निकाल्नु छ, ठिक छ। अब यसैको बेसिसमा रहेर हामी एउटा हिजो प्रब्लम मैले पठाएको थिएँ र प्रब्लम गर्नुहोस् भनेर मैले भनेको थिएँ। ल फेरि तपाईँहरू प्रब्लम सबैसँग छ होला। ल ओके, ठिक छ, ठिक छ। एउटा फर्मुला आज जो जोइन गर्नुभएको छ केही नआत्तिनुहोस्, यो कोरिलेसन के हो कसो हो त्यो बुझ्नु भएको छैन भने एउटा यो फर्मुला मात्रै छ, बाँकी कुरो म स्टेप बाई स्टेप गर्दै जान्छु, चिन्ता नगर्नु। एउटा यो फर्मुला सम्झिनु, यो फर्मुलामा कसरी फिट गर्छौँ त्यतातिर आउने। ल यो फर्मुला सम्झिनुहोस् है, बाँकी म कुरा यो गरिदिउँला, त्यो समस्या छैन। ल, फर्मुला सम्झिनुभयो? ल, अब यो फर्मुला अनुसारको टेबल बनाउने कसरी फिट गर्ने हो त्यो म देखाउँदै जान्छु। पहिला यो क्वेसन हेरिहाल्नुहोस्, कसरी के भनेको छ हेर्नुहोस्। अब मैले यहाँ सेयर गर्छु स्क्रिन, एकैछिन हेर्नु होला। हिजो हामी कसको गरेका थियौँ? हस्बेन्ड र उसको वाइफवाला हो। ल।
हजुर सर, हो।
ल, यही गरेका थियौँ है। ल, यो 2 नम्बर गरेका थियौँ, ठिक छ? ल।
हजुर।
यो 2 नम्बरमा के छ हेर्नुहोस् त, क्वेसन हेर्नुहोस्। यो 2077 को, यो 2077 को क्वेसन हो, त्यो हेर्नु होला। स्याम्पल दिएको छ यहाँ, टेबल हेर्नुहोस्, यहाँ टेबल हेर्नुहोस् मात्रै, यहाँ हेर्नुहोस्, यहाँ टेबल, यो माथिको कथा कहानी पढ्नु पर्दैन। हेर्नुहोस्, यहाँ हस्बेन्ड एज छ, वाइफ्सको एज छ, ठिक छ, डाटा छ। तल के भनिदियो एमा? What degree of correlation is between age of husband and age of wife भनेर भनिदियो। डिग्री अफ कोरिलेसन भनिदियो, कोरिलेसन कोएफिसिएन्ट भनिदियो, होइन? जेसुकै भन्नुहोस्, कुरो एउटै हो, ठिक छ? कोरिलेसन कोएफिसिएन्ट भन्नुहोस्, डिग्री अफ कोरिलेसन भन्नुहोस्, कुरो चाहिँ त्यही हो, समस्या यसमा छैन। What degree of correlation is between the age of husband and age of wife छ। यो डाटा तपाईँले राख्नुहोस् है, होइन भने स्क्रिनसट लिइहाल्नुहोस्। हिजोको ग्रुपमा पनि मैले हालिदिएको छु, यो चाहिन्छ तपाईँलाई म अहिले गर्दाखेरि, ठिक छ? ल, यहाँ कसैको नाम तोकेको छ? कार्ल पियर्सन निकाल कि ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल, नाम तोकेको छ कसैको? छैन।
छैन सर।
नाम तोकेको छैन, कसैको नाम तोकेको छैन। तर हामी अब नाम तोकेको छैन भने कसको निकाल्छौँ? कार्ल पियर्सनकै निकाल्छौँ।
कार्ल पियर्सनको।
त्यही हो, कार्ल पियर्सनकै। ऱ्याङ्क भन्यो भने निकाल्ने हो, नत्र भने ऱ्याङ्कको मतलब छैन, ठिक छ? ल, अब यसलाई कसरी सल्भ गर्ने हेरौँ। ल, म हटाउँछु, क्वेसन तपाईँसँग भइसक्यो होला, यसलाई म हटाउँछु। ओके, ल आउनुहोस्। अब सुन्नुहोस् यहाँ, अब जाउँ, यही मैले सल्युसन गर्छु। आउनुहोस् यहाँ, त्यो 2077 को क्वेसन नम्बर 2, 2 को ए गरिरहेको छु, ठिक। अब पहिला के गर्ने सुन्नुहोस्, गर्ने तरिका, सल्भ गर्ने तरिका धेरै किसिमको छ। के गरिन्छ, पहिला फर्मुला लेखिन्छ, फर्मुला लेखेर टेबल बनाउँदा पनि हुन्छ, ठिक। होइन भने पहिला टेबल बनाउने अनि त्यसपछि फर्मुला लेख्ने, भ्यालु पुट गर्ने अनि फर्मुला चाहिन्छ, ठिक छ। अब फर्मुला दिमागमा छ भने त्यो अनुसारको टेबल बनाउन सक्नुभयो, दिमागमा छैन भने रफमा लेखिहाल्नु होला इक्जाममा। यो त याद नभइकन त तपाईँको टेबल नै बन्दैन, समस्या त्यो छ। त्यही भएर त्यो साइडमा लेखेर त्यो अनुसारको टेबल बनाउनु। अब ल मैले इक्जाममा कसरी सोल्युसन त लेख्नै पर्यो। अब त्यसपछि भन्नुहोस्, एक्स why उसले भनेको छ, एक्स why भनेको छ छैन? हेर्नुहोस् त क्वेसन हेर्नुहोस् त, एक्स why भनेको छ छैन?
Husband and wife.
X why भनेको छैन उसले, ठिक छ। अब तपाईँले के गर्नु पर्यो, मान्नु पर्यो कि मैले के गरेँ, लेट गरेँ भनेर भन्नु पर्यो। यक्स भनेको हस्बेन्डको एज हो, हस्बेन्ड्स एज भनेको यक्स हो, ठिक छ। र वाइ भनेको वाइफ्सको एज हो, वाइफ्स एज। ल, यति कुरो तपाईँले लेखिदिनु पर्यो। अब कसैले भन्छ सर मैले त यो वाइ भनेको वाइफ्सको एज भन्छु अनि यक्स भनेको हस्बेन्डको एजलाई मैले वाइ भन्छु, वाइफको एजलाई एक्स भन्छु, ठ्याक्क उल्टो भन्छु भने केही फरक पर्छ? यहाँ फरक पर्दैन, कोरिलेसनमा फरक पर्दैन, तर रिग्रेसनमा फरक पर्छ।
रिग्रेसनमा कसलाई के भन्ने त्यो म भन्छु, कोरिलेसनमा जसलाई जे माने पनि केही फरक पर्नेवाला छैन। ठिक, यो तपाईँले यति कुरो लेखिदिनु पर्यो। मान्नुहोस् यदि यसरी दिएको भए टेबलमै, यति मानेर अब तपाईँले सिधै टेबल बनाउँदा हुन्छ। ठिक छ, मान्नुहोस् यसरी उसले दिएको भए, टेबलमै उसले दिएको भए यसरी हस्बेन्ड एज अनि ब्रेकेटमा एक्स अनि यहाँ जुन डाटा दिएको छ डाटा दिएको भयो, अनि यहाँ वाइफ्स एज यहाँ वाई भनेर यहाँ डाटा दिएको भए यो लेट गर्नु पर्थ्यो। लेट भनेको मानव गर्नु पर्थ्यो, मान्नु पर्थ्यो हामीलाई कि सिधै टेबल बनाउँदा हुन्थ्यो? के गर्नु पर्थ्यो भन्नुहोस् त? सिधै टेबल बनाउँथ्यो। यदि यहाँ एक्स यहाँ वाई अथवा वाई जे होस् यसैमा उसले नाम भनेको भए हामी यो लेट नगरेर सिधै टेबल बनाउँदा हुन्थ्यो। तर यहाँ के गरिदिएको छ, उसले एक्स why भनेको छैन, त्यही भएर हामी यो भनिदिएको। यो काम चाहिँ गरिहाल्नु होला है, लेख्नै पर्छ। ठिक छ, ल अब यति कुरो त बुझ्नु भयो नि, कतिखेर लेट गर्ने कतिखेर लेट नगर्ने है। कसैलाई केही समस्या छ बुझ्नु भएन भने जिरो लेख्नु होला। ठिक छ, यो सानो सानो कुरो हो, बुझिन्छ। ल अब त्यसो भए अब टेबल बनाऊ, यो भइसक्यो। अब जाऊँ टेबल बनाउनुहोस्। अब हेयर भनेर टेबल बनाउनु होला। एक्स को डाटा सारिदिनुहोस् त, अनि वाई को डाटा सारिदिनुहोस्, जे छ त्यो डाटा भन्नुहोस्। ल डाटा के छ त्यो हेर्नुहोस् त, 22, 27, 28, 30, 30, 30, 31, 28, 30 ठिकै छ, 31, 33, 35 र 36। 1 2 3 4 5 6 7 8, आठवटा छ होइन, 1 2 3 4 5 6 7 8, ठिक छ। त्यसपछि यहाँ छ 70, त्यसपछि यहाँ 20 छ, यहाँ 20 छ, 28 छ, 25 छ, 29 छ, 27 छ, 32 छ। ल यति भइसक्यो, ठिक छ। यति टेबल बनाऊ। अब सुन्नुहोस् टेबलमा के के चाहिन्छ, सुन्नुहोस् यहाँ टेबलमा के के चाहिन्छ यही अनुसारको काम गर्छौँ। जे जे फर्मुलाले भन्छ त्यही त्यही निकाल्नु पर्छ। ल अब हेर्नुहोस् त, यसको यसलाई जोडिदिनुहोस्, यो समेसन एक्स भनिदिनुहोस्, एड गर्नुहोस् त यो 22, 27, 22 plus 27 plus 28 plus 30 plus 31 plus 33, यो सबैलाई प्लस गरेर भन्नुहोस् त। क्यालकुलेटर थिचिदिनुहोस् फटाफट।
542।
500
42
हो, चेक गर्नुहोस् त सबैले, यति हो। क्यालकुलेटर थिचिदिनुहोस्।
242।
242 हो। कसरी 542 आउँछ हेर्नुहोस् त, थिच्नुहोस् थिच्नुहोस्, सानो सानो मिस्टेक गर्नु भएन, थिच्नुहोस् क्यालकुलेटर। ठिक छ, 242 सबैको आयो
हो रहेछ।
हो। ल एउटा बिग्रियो भने सबै बिग्रिहाल्छ, हेर्नुहोस् त्यहाँ है। अनि एउटा बिग्रियो भने फर्मुला ठिक भयो भने अलिअलि नम्बर आउँछ, नत्र भने बिग्रिहाल्छ, सबै बिग्रिन्छ। अब यसको समेसन why पनि गर्नुहोस्, यो समेसन why गर्नुहोस् कति आउँछ, ल एड गर्नुहोस्, यो 198 आयो हो।
198। 198।
ल चेक गर्नुहोस् त, चेक गर्नुहोस् सबैले।
17 plus 20 plus 20 plus 28 plus 25, सबैलाई एड गर्नुहोस्, कति आउँछ? 198 आउँछ हो।
171।
चेक गर्नुहोस्, फेरि चेक गर्नुहोस्, फेरि थिच्नुहोस्, चेक गर्नु।
171।
171 आयो?
हजुर।
हो र?
मेरो त त्यो
कति पूजा गऱ्यो नि?
त्यति नै आउँछ।
हो र? कति? 198?
171 सर।
हो।
थिच्नु नि।
ल ल ल, एकचोटि एकैछिन, मलाई थिच्दा दिनु। ल सुन्नुहोस् पहिला, 17 प्लस यो 20 20 40 भइहाल्यो, 40 plus 28 plus 25 plus 29 plus 27 plus 32, 198 आइरहेछ त।
मैले एउटा कति ल ल।
अब हेर्नुहोस्, एउटा गडबड भयो भने बिग्रिहाल्यो नि फेरि, होइन? घरमा मिस्टेक होस् ठिक छ, होइन? इक्जाममा यस्तो बिगार्नु भएन। ल सुन्नुहोस्, अब एउटा निकाल्यो भने समेसन एक्स समेसन why. अब के चाहियो टेबलमा? सुन्नुहोस् यहाँ एकैछिन,
एक्स स्क्वायर।
सुन्नुहोस् यहाँ जे निकालेपछि सुन्नुहोस् पहिला। अब हेर्नुहोस्, फर्मुला अनुसारको काम गर्ने हो। सुन्नुहोस्, समेसन एक्स निकालियो, ठिक छ, समेसन why पनि निकालियो, यसैबाट यो काम चलिहाल्छ अनि यसबाट यो काम चल्छ। बाँकी रह्यो अझ के? एक्स स्क्वायर बाँकी रह्यो। एक्स स्क्वायर निकालेर सम गर्नुपर्छ, why square निकालेर सम गर्नुपर्छ, ठिक छ। अनि त्यसपछि एक्स र वाईलाई मल्टिप्लाई गरेर जोड्नुपर्छ। भनेको तिनवटा अझ चाहियो, एउटा एक्स स्क्वायरवाला, अर्को why स्क्वायरवाला, अर्को एक्स why वाला। त्यही अनुसारको हामी टेबल थप्दै जाने, ठिक छ। अब कसैले, अब सुन्नुहोस् यहाँ, अब यो सर्टकट नगर्नु होला कि सर समेसन एक्स I दिएको छ, समेसन एक्स आएको छ भने यो 1 मान्नुहोस् केही 242 आयो, अब यसैको स्क्वायर गरिदिन्छौँ भने यो आइहाल्छ, यो बिग्रिन्छ फेरि। यसको मतलब एक्स प्रत्येक एक्स स्क्वायरलाई हिजो नै मैले यो बताएको थिएँ, अहिले पनि भन्दैछु, प्रत्येक एक्सको भ्यालुलाई स्क्वायर गरेर जोड्नु छ, ठिक छ। ल होइन भने फेरि एकचोटि यहाँ तपाईँलाई जे कन्फ्युजन आउँछ सोध्नु होला। ल पहिला आउनुहोस् यहाँ। भनेपछि मैले के निकाल्नु पर्यो? एक्स स्क्वायर निकाल्नु पर्यो, होइन? एक्स स्क्वायर पनि निकाल्नु पर्यो, why square पनि निकाल्नु पर्यो, र अर्को यक्स र वाइमा मल्टिप्लाई पनि गर्नु पर्यो। अनि यो एक्स स्क्वायर निकालिसकेपछि यहाँ आउँछ तपाईँको समेसन एक्स स्क्वायरको भ्यालु, यहाँ आउँछ why स्क्वायरको भ्यालु, अनि यहाँ आउँछ समेसन एक्स why. यो टेबल अगाडि पछाडि, यो यहाँ why square या एक्स स्क्वायर या एक्स why अगाडि पछाडि हुँदा केही फरक पर्दैन है, यसले केही फरक पार्ने होइन। गफ नगर्दिनु। ल ल अब फटाफट गर्नुहोस् त, एकचोटि क्यालकुलेटर फटाफट थिच्नुहोस्, त्यसपछि म गरिरहेको छु, मिल्छ कि मिल्दैन हेर्नुहोस्। अब एक्स स्क्वायर गर्ने हो भने 22 को स्क्वायर 484, 484, 27 को स्क्वायर 729, ठिक छ।
729,
28 को स्क्वायर
784,
784, यो 30 को स्क्वायर 900, ल 31 को स्क्वायर
961,
961, ठिक छ। 33 को स्क्वायर
1089,
1089, ल ठिक छ। 35 को स्क्वायर
1225,
1225, 1225।
अनि 36 को स्क्वायर
1296।
1290 कि सरी, ठिक छ, 1296 होइन?
9। 90। हजुर।
ल
96।
1296, ल 1296 भयो। ल एड गरिदिनुहोस् त, समेसन एक्स स्क्वायर कति आयो एकैचोटि गर्दै जाउँ।
7468।
कति आयो?
7468। 7468।
7468। सबैको आएको छ? आएको छैन भने चेक गर्नु होला है। ठिक छ, यो 7468 नै आउँछ। ल अब वाइ स्क्वायर, वाइ स्क्वायर गर्नुहोस् त।
289।
289, 20 को स्क्वायर 400, यो 400, 28 को
100। 400। 784।
784, ठिक छ।
625।
625,
841।
29 को 841, ओके
हजुर।
841, ओके। ल अर्को
729।
729, ठिक छ,
1024।
1024, 1024। ल समेसन वाइ स्क्वायर भन्नुहोस् कति आयो?
5092।
5092, ओके 5092, ठिक छ।
हजुर।
उहाँले गरिराख्नु भएको छ, ठिक छ। हेर्नुहोस्, चेक गर्दै गर्नुहोस् तपाईँहरू। भयो, यति आयो, ओके। ल त्यसो भए अब जाउँ। तपाईँ यही आफैले गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ कि, ठिक छ, प्र्याक्टिस यही भइदिन्छ। ल एक्सवाई, समेसन एक्सवाई निकाल्नुहोस् त। एक्स र वाईलाई मल्टिप्लाई गर्नुहोस्।
37।
22 इन्टु 17 कति भन्नुहोस् त?
374।
374, ओके। 27 इन्टु 20 कति?
540।
540, ठिक छ।
5।
28, 560,
हजुर।
560, ठिक छ।
840।
ल 840, ओके।
77।
31 इन्टु 775,
हजुर।
775। ल अरू भन्नुहोस्।
97 956।
30, 956,
57, sorry sir, 957।
9 957 भन्नुहोस्।
945।
945,
1152।
11 5। ल भन्नुहोस् कति आयो?
6161 आएको छ सर मेरो।
6161।
हजुर।
अलिकति कतै बिग्रियो कि हेर्नुहोस् त।
फेरि हेर्छु।
374, 540 होइन, 560, 8775 यो पनि ठिक छ। 957 यो पनि ठिक छ। 945 ठिक छ। 1142 ठिक छ। 52, 1152 ठिक छ। चेक गर्नुहोस् त एकचोटि आउँछ कति?
6143 सर।
6143,
हजुर।
6143 ठिक छ। 6143 ठिक छ है त। ल अब भन्नुहोस्, यहाँसम्म कसैलाई यो टेबल बनाउनमा केही अप्ठ्यारो भएको छ भने 0 लेख्नु होला। ल यति टेबल तपाईँले फास्ट क्यालकुलेसन गर्नुपर्छ है त, नत्र भने यो टाइम धेरै गइहाल्छ। यो टेबल तपाईँको ठिक भयो र फर्मुला ठिक छ भने बाँकी सबै ठिक भयो, फर्मुला बिगार्छ। टेबलमा केही अप्ठ्यारो छ भने भन्नुहोस्।
समस्या छैन है, समस्या केही छ भने 0 लेखिदिनु होला। ओके, ल ल छैन। अब यहाँ आउनुहोस्। अब के गर्ने, टेबल त बनाइयो, पहिला के लेख्यौँ, सल्युसन लेख्यौँ होइन, लेट गरिसक्यौँ, त्यसपछि टेबल बनाइयो। टेबल बनाइसकेपछि अब के गर्ने, यहाँ आउनुहोस्। टेबल बनाइसकेपछि अब गर्नु के छ, टेबल बनाइसकेपछि अब तपाईँले यहाँ हेयर भनेर फेरि लेख्नुहोस्, हेयर भनेर सबै भ्यालु राख्नुहोस्। हेयर तलै, अब तपाईँको कपीमा ठाउँ छँदैछ होला, तलै गरे पनि हुन्छ, तल तपाईँ कन्टिन्यू गर्दै जानुहोस्। हेयर यन कति, यन कति, 1 2 3 4 5 6 7 8, काउन्ट गरिदिनु, कतिवटा छ त, 8वटा छ है। एक्सको नम्बर काउन्ट गरिदिनुहोस् अथवा वाइको नम्बर, दुईटा मध्ये एउटा काउन्ट गरिदिनुहोस्, भइहाल्छ, दुइटै बराबर नै हुन्छ, फरक आउँदैन। भनेको 8वटा छ होइन, 8 छ भनेको एनको भ्यालु 8 भइदियो। ओके, त्यसपछि समेसन एक्स कति छ, एक्सको भ्यालु लेखिदिनुहोस्। समेसन why कति छ त्यसको भ्यालु लेखिदिनुहोस्, ठिक छ। यो सबै भ्यालु लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस् त। समेसन एक्सको भ्यालु 242, समेसन वाइको भ्यालु 198, समेसन एक्स why छ त्यसको भ्यालु लेख्नुहोस्, समेसन एक्स why 616143। त्यसै गरी समेसन एक्स स्क्वायर कति छ अनि समेसन why square कति छ, यो सबै भ्यालु राखिदिनुहोस्। Summation x square 7468, summation y square कति छ 5092। यति भइसक्यो। ल, अब यति भइसक्यो भने, यति भइसक्यो, टेबलबाट हामी सबै कुरो राखिसक्यौँ। टेबलबाट राखिसकेपछि अब के गर्नुहोस्, we have अथवा we know that लेख्ने। सुन्नुहोस् यहाँ, we have लेख्ने अथवा we know that लेख्ने। फर्मुला लेख्नुभन्दा पहिला सुन्नुहोस्, यो फर्मुला लेख्नुभन्दा, जुनसुकै फर्मुला लेख्नुभन्दा पहिला we have अथवा we know that मध्ये कुनै एउटा युज गर्नुहोस् र त्यो जहाँ पनि सिकिहाल्नुहोस् कि फर्मुला लेख्नुभन्दा पहिला we have अथवा we know that भनेर फर्मुला हामी लेख्छौँ, ठिक छ। यति कुरो चाहिँ बुझ्नुपर्ने कुरो हुन्छ, ठिक छ। ल, भनेपछि we have अथवा we know that मध्ये एउटा मात्रै लेख्नु होला, we have लेख्नुहोस् अथवा we know that. अब त्यसपछि लेख्नुहोस् कोरिलेसन कोफिसियन्ट, कोरिलेसन नाम लेख्नु पर्दैन, कार्ल हो कि कसको हो त्यो लेख्नु पर्दैन, ऱ्याङ्कवाला लेख्नुपर्छ। Correlation coefficient between x and y, x and y भनेपछि आर लेख्नु होला अनि एक्स why, notation त यही हो। हो, ल त्यसपछि अब फर्मुला लेखिदिनु पर्यो मजाले, यसलाई चिटिक्क पारेर लेख्नु होला। यो फर्मुला लेख्नु भएन, जति मेहनत गर्नुभएको छ फर्मुला लेख्नु भएन भने नम्बर दिँदैन टिचर। मेन यसैलाई भन्छ वर्किङ फर्मुला। कतिपय कुरो जानेर पनि हामी नम्बर हाम्रो आएको हुँदैन, बिग्रिएको हुन्छ होइन। त्यो भएर यो कहाँ के लेख्ने अलिकति चाहिन्छ। यन अनि summation x square minus summation x whole square, यो स्क्वायर रुटमा छ। त्यसै गरी यन अनि y square minus summation y, यो फर्मुला त्यही फर्मुला लेखिदिनुहोस्, अरू केही गर्नु भइसक्यो। मेन टिचरले तपाईँलाई हेर्ने भनेको हेर्नुहोस्, टिचरले कसरी चेक गर्छ कपी। अब गर्ने भनेको के हो, ठ्याक्कै यहाँ हेरिन्छ यो कस्तो छ, ए ठिक छ, यहाँ मानेको छ। टिचरले ठ्याक्कै यहाँ तपाईँलाई यसरी गरिदियो, डाटा हेर्छ, छ कि छैन, छ, सबै छ, सबै छ। त्यसपछि फर्मुला हेर्छ अनि लास्टमा एन्सर हेर्छ, त्यति हो हैन। यो क्यालकुलेटर थिचेर यो सबै गर्दै एक दुईवटा कपी चेक गर्दैमा सबै थोक थाहा भइहाल्छ कसको कहाँ बिग्रिरहेछ। ल यति भइसक्यो। अब भ्यालु राखिदिनुहोस्, भ्यालु राखिदिनुहोस् त, सबै मजाले भ्यालु राखिदिनुहोस्। ल भ्यालु राखिदिनुहोस्, कति छ? 8 छ, एनको 8। समेसन एक्स why कति छ? इन्टु छँदैछ। समेसन एक्स why कति? एक्स why को भ्यालु माथि नै लेखिया छ, यहाँ पनि लेखिया छ, 6143 माइनस समेसन एक्स कति छ? 242 छ। समेसन why कति छ? 198 छ। त्यसपछि होल डिभाइड ल एन 8 अनि एक्स स्क्वायर कति छ? एक्स स्क्वायरको समेसन कति छ? 7468, 7468 माइनस समेसन एक्स त छँदैछ यहाँ 242 आएको छ, यसको स्क्वायर छ। ल ठिक छ, यति भइदियो। त्यसपछि अर्को जाउँ, एन 8 अनि इन्टु why square कति छ त? 5092 माइनस समेसन why कति छ? 198, 198 को होल स्क्वायर यहाँ छ, यो स्क्वायर। ल भइसक्यो। अब सुन्नुहोस्, यो यति काम गर्ने हो। अब तपाईलाई क्यालकुलेटर थिच्न आउँछ, साइन्टिफिक क्यालकुलेटर चलाउन आउँछ भने एकैचोटिमा गर्दा भयो, होइन भने स्टेप बाई स्टेप लेख्नुहोस्, चारवटा स्टेपमा लेख्नुहोस्, पाँचवटा स्टेपमा लेख्नुहोस् अथवा 10वटा स्टेपमा लेख्नुहोस्, अथवा एकैचोटि क्यालकुलेसन गरेर तपाईँले भ्यालु एन्सर लेखिदिनुहोस्, कुरो एउटै हुन्छ, त्यसले नम्बर अब घटबड हुँदैन। अब क्यालकुलेसनमा तपाईँलाई अलि अप्ठ्यारो होला, प्र्याक्टिस छुटेको होला, धेरै दिन भयो होइन, त्यही भएर तपाईँले के गर्नुहोस् भने यसलाई 2-3 स्टेपमा लगाउनुहोस्। अब 2-3 स्टेपमा गर्दाखेरि तपाईँमा जसरी भनिदिएछ त्यसरी गर्नुहोस् त। पहिला 8 इन्टु 6143 गरिदिनुहोस् अनि माइनस गर्नुहोस्, अनि फेरि 242 इन्टु 198 गर्नुहोस् अनि इक्वल टु थिच्नुहोस् त, माथि कति आयो मलाई भन्नुहोस्, माथि कति आयो भन्नुहोस् त। यो 8 यतातिर नभए रफमा गर्दा पनि हुन्छ, 8 इन्टु 6143 माइनस 242 इन्टु 198 गरेर त्यहाँ लेख्नुहोस् कति आउँछ त्यो भन्नुहोस्। भन्नुहोस्।
49144।
49 माथिको?
हजुर माथि 8 इन्टु 6143 मा छ।
त्यो एकैचोटि, ए अब ठिकै छ, यसलाई एकैचोटि सबट्र्याक्ट गरेर मलाई भन्नुहोस्। यो 8 इन्टु 6143 माइनस 242 इन्टु 198 एकैचोटि यसको गरेर मलाई भन्नुहोस् कति आउँछ। यो पार्टलाई गरेर भन्नुहोस्, माथिल्लो पार्टलाई। अलिक बढी टाइम लागिरहेछ, क्यालकुलेटर लिएर बस्नु भएको छैन जस्तो लाग्यो।
1228 सर माथि त।
माथि कति आयो?
1228।
1228, ठिक छ, माथिको ठिक छ, हेर्नुहोस् त। ठिक छ, ठिक छ, 1228 आयो, ओके ठिक छ। सबैको आयो नि? कसैलाई समस्या छ भने 0 लेख्नु होला है। ल अब त्यसपछि डिभाइड गर्नुहोस्। अब यसरी गर्नुहोस्, पहिला यो पार्टको क्यालकुलेसन गर्नुहोस्। के गर्नुहोस् भने 8 इन्टु 7468 गरिदिनुहोस् अनि माइनस 242 को स्क्वायर गर्नुहोस्। अथवा त्यसरी हुँदैन भने एकचोटि यसलाई मल्टिप्लाई गरेर यहाँ साइडमा लेखिहाल्नु, अनि त्यसपछि माइनस गर्नु, अनि यो 242 को होल स्क्वायर गरेर यहाँ लेख्नु, अनि इक्वल टु गरेर रफमै गरेर यहाँ देखाउनु। मलाई भन्नुहोस् त कति आउँछ, भन्नुहोस्। 1180 आयो। एकजना सरको आएको छ 1180। यो पोर्सन कति आयो?
हजुर, 1180।
1180, ओके, नो प्रब्लम, ठिक छ। इन्टु यहाँ केही छैन भने इन्टु छ, ठिक छ। ल ल, अब यो पोर्सन गर्नुहोस् कति आउँछ।
1532 sir.
1532, ठिक छ, क्यालकुलेसन ठिक छ, 1532, ओके, ठिक छ। ल यति भयो, ठिक छ। ल ओके, 1532, ठिक छ। ल कसैलाई केही समस्या छ यहाँसम्म? केही गर्नु छैन, सिम्पली यो मल्टिप्लाई गर्नु छ, स्क्वायर गर्नु छ, त्यति गर्नु छ, अरू केही गर्नु छैन। ल साइन्टिफिक क्यालकुलेटर छ तपाईँसँग? अब साइन्टिफिक क्यालकुलेटर छ भने एकैचोटिमा एन्सर आइहाल्छ। साइन्टिफिक क्यालकुलेटर छैन भने फेरि यसलाई स्क्वायर रुट निकाल्नु पर्यो, यसको स्क्वायर रुट निकाल्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, अनि बल्ल डिभाइड गर्नु पर्यो, ठिक छ। ल के छ, साइन्टिफिक क्यालकुलेटर छ राख्नु भएको छ कि छैन? हुन त मोबाइलबाट पनि हुन्छ, तर स्क्वायर रुट त निकाल्नु पर्यो। ल म दुई स्टेप अझ पनि लगिदिन्छु, केही छैन, तर तपाईँले एकैचोटि यो साइन्टिफिक क्यालकुलेटर भइदिए भए के गर्नुहुन्छ हेर्नुहोस्। यहाँ कसैसँग छ साइन्टिफिक क्यालकुलेटर भने म जसरी भनिरहेको छु त्यसरी गर्नुहोस् त। लेख्नुहोस् 1228 डिभाइडको साइन थिच्नुहोस् त, यसरी थिच्नुहोस् 1228, ठिक। त्यसपछि डिभाइडको साइन थिच्नुहोस्, ठिक छ। त्यसपछि ब्र्याकेट यहाँ थिचिदिनुहोस्, एउटा यस्तो ब्र्याकेट, ठिक छ। अनि तपाईँलाई यो फङ्सन हेरिहाल्नुहोस् त, साइन्टिफिक क्यालकुलेटर कस्तो छ कि कुनै 1180 गरेर स्क्वायर रुट थिच्दाखेरि निस्किन्छ कि स्क्वायर रुट अनि 1188 थिच्नुपर्छ, त्यो फङ्सनमा डिपेन्ड गर्छ। जे होस् त्यो जे फङ्सन छ यो स्क्वायर रुटभित्र अनि जे छ यही लेखेर एकैचोटि इक्वल टु थिचिदिनु भयो भने एन्सर आइहाल्छ कि, ठिक छ। मात्र यहाँ ब्र्याकेट लगाइदिनु भयो भने बाँकी जस्ताको त्यस्तै थिचिदिनु भयो भने भयो। होइन साइन्टिफिक क्यालकुलेटर छैन भने अब दुई स्टेप अझ जानु पर्यो। के गर्नु पर्यो हेर्नुहोस्, यहाँ 1228 भयो। ल यसको स्क्वायर रुट निकाल्नुहोस् त, 1180 को स्क्वायर रुट निकाल्नुहोस् त। 1180 को स्क्वायर रुट निकाल्नुहोस्। एकैछिन एकैछिन त्यसो आउँछ। ल पहिला यो गरिहालौँ। यो यसको स्क्वायर रुट थिच्नुहोस् न, 1180 को स्क्वायर रुट थिच्नुहोस् त, कति आयो?
मिहिनेत गर्नुपर्छ, क्यालकुलेसन स्लो छ है, अलि स्पिड बढाउनुहोस्। 1180 को स्क्वायर रुट गर्नुभयो भने 34, यहाँ साइडमा मैले लेखिरहेको छु, सुन्नु होला, मैले साइडमा लेखिरहेको छु, बुझ्नु होला। यहाँ कति आउँछ? 34.3511 आउँछ, छोडिदिनुहोस्, त्यति भयो, ठिक छ। फेरि मैले त्यो थिच्छु यसको स्क्वायर रुट, त्यसपछि मैले फेरि के थिच्छु? स्क्वायर रुट थिच्छु, कसको? 1532 को स्क्वायर रुट थिच्छु भने यो आउँछ इन्टु 39.14 आउँछ, ठिक छ। अनि जब दुईटैलाई मल्टिप्लाई म गर्छु, यहाँ हेर्नुहोस्, 34.35 इन्टु 39.14 जब म गर्छु यो आउँछ कति? 1344.459 आउँछ। अनि जब म इक्वल टु गर्छु, अब डिभाइड गरेर 1228 डिभाइड 1344.459 जब गर्छु मेरो एन्सर आउँछ 0.9133 आइराखेको हुन्छ। दुईटा डिजिटसम्म मैले लेखेर अथवा तिनवटा डिजिटसम्म लेखेर मैले छोडिदिन्छु, 0.91 अथवा 0.913सम्म लेखेर छोडिदिन्छु, ठिक छ। यसरी अब एकैचोटिमा पनि आउँथ्यो, होइन भने यसरी तपाईँ यसलाई स्क्वायर रुट निकाल्नु होला, ठ्याक्क यसको स्क्वायर रुट लेख्नु होला, मल्टिप्लाई गरेर यहाँ लेखिदिनु होला अनि डिभाइड गरेर लेखिदिनुहोस्। यहाँसम्म बुझ्नुभयो? एन्सर कति आयो? 0.913। एन्सर कति आयो? 0.913। यो तपाईँको यो सबै यता यो मैले पोर्सन यो रफमा गरिरहेको छु, यो सबै पोर्सन रफमा गरिरहेको छु, यो सबै रफमा, यो फेयर हो सबै। ल, यो तपाईँको एन्सर कति आयो? एकैछिन है, यहाँ यो कति आउँथ्यो? यो यसलाई 1180 को स्क्वायर रुटमा हटाउँदाखेरि 34.35 इन्टु अनि यसको 1532 को 39.14, अनि दुइटैलाई मल्टिप्लाई गर्दाखेरि यति आयो, अनि त्यसपछि डिभाइड गर्दाखेरि एन्सर त्यो। ल भन्नुहोस्, यहाँसम्म कसैलाई केही समस्या छ भने बोल्नुहोस् है। यसलाई तपाईँले प्र्याक्टिस गरेर अहिले 40 मिनट 45 मिनट लागिरहेछ भने यसलाई प्र्याक्टिस गरेर यत्तिका तपाईँले 12 मिनट 10 मिनटमा झारेर ल्याउनुपर्छ, बढीभन्दा बढी 15 मिनटसम्ममा यत्रो सकिदिनुपर्छ। यो धेरै थोक छैन, क्यालकुलेसन हो, अलिकति क्यालकुलेटर फटाफट थिच्नुपर्छ, त्यति हो। अर्को मेथड पनि छ, एउटाको दुईटा तिनटा फर्मुलाहरू पनि छ, तर तपाईँलाई दुईटा तिनटा फर्मुला किन पढाइरहेको छैन, समय छोटो छ, किन दिमाग खराब गर्ने, ठ्याक्कै एउटै प्र्याक्टिस गर्ने, यसै तालमा जाने, यसै सल्भ गर्ने, ठिक छ। भयो, यहाँसम्म एन्सर भयो?
भयो सर।
ल, कसैलाई केही समस्या हुन्छ भने 0 लेख्नु होला है त, म त्यो रिप्लाई गर्छु। ओके, ल अब यो एन्सर त आयो, अब यसको पछि के लेख्ने त? यहाँ केही लेख्नु पर्ने हुन्छ, इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, यत्तिकै लेखेर छोड्नु हुँदैन, यसको बारेमा केही लेख्नु पर्ने हुन्छ। अनि यसको बारेमा लेखेपछि मात्रै हाम्रो एन्सर कम्प्लिट, एक लाइन लेखिदिनु पर्ने हुन्छ, यसको मिनिङ के त। अब पहिला जाम, अनि त्यसपछि यहाँ दुई लाइन जति छोडिदिनुहोस् त, दुई तिन लाइन छोडिदिनुहोस्, अनि त्यसपछि मैले एउटा हेडिङ बनाउनुहोस्, अनि त्यसपछि सिकाइसकेपछि तपाईँले आफै यसलाई लेख्नुहुन्छ। अहिले गराउला त्यो, हामीसँग 10-12 मिनट टाइम छ, आत्तिनु पर्दैन, यो अहिले सकिन्छ। ल, यो दुई तिन लाइन छोडिदिनुहोस् यहाँ, अनि एउटा हेडिङ बनाउनुहोस्, दुई तिन लाइन छोडेर हेडिङ बनाउनुहोस् त, के पछि के, यसको मिनिङ के भयो त? यो त एन्सर आयो नि, हस्बेन्डको एजको र वाइफ्सको एजको यति आएको छ, यसको मतलब के?
के दियो त, त्यो कुरो जान्नु छ भने हेडिङ बनाउनुहोस् इन्टरप्रिटेसन। लेख्नुहोस् त इन्टरप्रिटेसन। इन्टरप्रिटेसन भनेको के हो त? पहिला हेर्नुहोस् यो रेन्ज कति हुन्छ, पहिला हेर्नुहोस् रेन्ज हुन्छ यसको -1 to range of, यो लेखौँ रेन्ज अफ आरएक्सवाई, यसको रेन्ज कति हुन्छ -1 to +1 भनेको बढी भयो भने 1, सबैभन्दा कम भइदियो भने -1, होइन भने भित्रभित्र हुन्छ। तपाई मान्नुहोस् तपाई क्यालकुलेसन गर्दै हुनुहुन्छ, एकजना म्याडमले सायद पठाउनु भएको छ, एक्सवाई को भ्यालु 1.32 आइदियो, यसको मतलब तपाईँको कतै न कतै बिग्रियो, 1 भन्दा बढी हुनै सक्दैन। अथवा मान्नुहोस् यसरी आइदियो -1.32 आइदियो, यो पनि कतै न कतै बिग्रियो। अब कसैले भन्नुहुन्छ सर मेरो एन्सर 2 आइदियो, यो त झनै बिग्रियो, 1 भन्दा बढी हुनै सक्दैन। एउटा ध्यान दिनु होला यो कोरिलेसनको, तपाईँ आफै चेक गर्न सक्नुहुन्छ, यो एन्सर आएन भनेपछि कतै न कतै बिग्रियो। ल अब एउटा कुरो त्यो बुझ्नुभयो, रेन्ज भनेपछि यो पत्याउने खाले एन्सर छ कि छैन, यो रेन्जभित्र पर्छ कि पर्दैन?
पर्छ।
पत्याउने खाले एन्सर छ, पत्याउने खाले एन्सर छ, यहाँ समस्या छैन, ठिक छ। 0 पनि एन्सर आउन सक्छ, 1 आउन सक्छ, बढीमा घटीमा -1 आउन सक्छ, 1 भन्दा बढी हुन सक्दैन। 0.32, 0.4, 0.02 यसरी हुन सक्छ, जे पनि हुन सक्छ, पोइन्टमा हुन सक्छ, नम्बरमा आयो भने बढी आयो भने 1। ल यो कुरो ध्यान दिनु होला एउटा। त्यसपछि इन्टरप्रिटेसनमा हामी जाँदाखेरि दुईटा यहाँ इन्टरप्रिटेसन गर्ने, एउटा जेनरल मेथड छ, अनि अर्को मोस्ट प्रोबेबल मेथड। मोस्ट प्रोबेबल अथवा प्रोबेबल, यो मोस्ट प्रोबेबल इरर भनौँ त, प्रोबेबल इरर मेथड भन्ने। ल यसलाई लेखाउँछु तपाईँलाई। अब पहिला यतातिर जानुहोस्, यहाँ मोस्ट प्रोबेबल मेथड भने पनि हुन्छ। अब पहिला जेनरलमा जाउँ, त्यसपछि म त्यहाँ आउँछु। यहाँ आउनुहोस्, जेनरलमा के लेख्ने त, एन्सर के आयो भने के लेख्ने सुन्नुहोस्। रिलेसन कस्तो हुन्छ, रिलेसन कि पोजिटिभ हुन्छ, सुन्नु होला, यो कि रिलेसन नेगेटिभ हुन्छ। यो पोजिटिभ नेगेटिभ लेख्नु, यतातिर लेखाउँछु म, यो पोजिटिभ नेगेटिभ पहिला बुझ्नुहोस्, त्यसपछि म आउँछु यहाँ। अब पोजिटिभको मिनिङ यक्स बढ्दा वाई पनि बढ्ने अथवा यक्स घट्दा वाई पनि घट्ने भनेको सँगै बढ्ने अथवा सँगै घट्ने छ भने पोजिटिभ रिलेसन भन्छौँ। अनि एउटा बढ्ने अर्को घट्ने खाले छ भने त्यसलाई नेगेटिभ रिलेसन भन्छ। व्यवहारिक कुरो बुझ्दा पनि हुन्छ के। जस्तै मान्नुहोस् न, हस्बेन्ड वाइफ दुइटै टल छन् भने रिलेसन कस्तो, हाइटको रिलेसन हेर्ने हो भने ठिक छ, पोजिटिभ छ। हस्बेन्ड धेरै अग्लो होइन भनेको धेरै हाइटको र वाइफको हाइट एकदम थोरै भइदियो भने रिलेसन कस्तो भइदियो, नेगेटिभ रिलेसन। अथवा एकजना धेरै गोरो अर्को धेरै कालो भइदियो भने कस्तो रिलेसन, नेगेटिभ रिलेसन। दुइटै गोरो भयो भने पोजिटिभ, दुइटै कालो भयो भने नेगेटिभ कि पोजिटिभ, दुइटै कालो भयो भने पोजिटिभ। भनेको एउटै डिरेक्सनमा जाँदाखेरि पोजिटिभ, त्यो नेगेटिभ पोजिटिभ रिलेसन भनेको त्यो हो। अब भ्यालु आउँदाखेरि के हुन्छ यहाँ हेर्नुहोस्, जस्तै एउटा यो सम्झिन्छ, एन्सर के के आउन सक्छ, 0 आउन सक्छ, 1 आउन सक्छ, -1 आउन सक्छ, ठिक छ।
यो पोजिटिभ पार्ट भयो, मान्नुहोस् यहाँ पोजिटिभ पार्ट बुझिहाल्यो, पोजिटिभ भइदियो भने नेगेटिभ त आफै बुझिहालिन्छ, समस्या छैन। पोजिटिभ पार्ट भयो भने यो नेगेटिभ पार्ट, ल एउटा बुझ्नुहोस् न, अर्को आफै हुन्छ। नेगेटिभ, नेगेटिभ रिलेसन अनि त्यता positive relation, positive relation, negative relation. अब सुन्नु होला, लेख्नु होला, रिलेसन लेख्नु होला। एकैछिन, एकैछिन, एउटा कल आएको छ। ल सुन्नुहोस्, पोजिटिभ, अर्को यहाँ सुन्नुहोस्, यहाँ यो भनेको पर्फेक्ट पोजिटिभ भन्छ, यो भनेको 1 यदि आइदियो भने पर्फेक्ट पोजिटिभ रिलेसन भन्छ। के भन्छ? Perfect positive. सुन्नु होला यहाँ, पर्फेक्ट पोजिटिभ रिलेसन। यो थ्योरेटिकल हो, व्यवहारिक हुँदैन। पर्फेक्ट भनेको केही पनि हुँदैन, नथिङ is perfect भन्छ नि, हो। पर्फेक्ट लेख्नलाई लेखेको हो, थ्योरीको भाषा हो। 100% पोजिटिभ। त्यसो भए यसको भन्नुहोस् त यो के होला, आफै भन्नुहोस् त यसको के होला, के हुन्छ यो? के हुन्छ यो?
Perfect negative.
perfect Positive हो भने नेगेटिभ, त्यति हो। यो perfect negative relation, perfect negative relation. यहाँ पर्फेक्ट पोजिटिभ, यहाँ पर्फेक्ट नेगेटिभ। यहाँ रिलेसन कस्तो? यदि 0 आइदियो भने कस्तो रिलेसन? नो रिलेसन, केही सम्बन्ध छैन, नो रिलेसन, नो रिलेसन। अथवा रिलेसन लेख्नुहोस्, रिलेसनसिप लेख्नुहोस्, एउटै कुरो हो, नो रिलेसन। त्यसो भए अर्कोमा जाऊ। अब हेर्नुहोस् त, यो बिचमा पनि त केही आउन सक्ला। सुन्नुहोस्, यहाँ एउटा पोइन्ट काटिदिनुहोस्, यहाँ 0.7 को एउटा लाइन काटिदिनुहोस्, यो 0.7 को, 0.7 को, अर्को यहाँ एउटा काटिदिनुहोस् 0.5 को। ल त्यति बुझ्दा भयो। अब सुन्नुहोस्, 0.7 भन्दा माथि, यो 0.7 अथवा यो भन्दा माथि र 1 भन्दा कम भइदियो भने यो रिलेसन भनेको कस्तो हो? Strong positive, strong positive. पहिला लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस् त, Strong positive, positive, strong positive relation, relation सबै लेखिहाल्नुहोस्, स्ट्रङ पोजिटिभ रिलेसन, ठिक? स्ट्रङ पोजिटिभ रिलेसन भयो। अब हेर्नुहोस्, 0.5 भन्दा माथि तर 0.7 भन्दा कम भनेको ठिक्कको,
Moderate.
ठिक्कको मोडरेट डिग्री अफ हो, मोडरेट अथवा medium, moderate degree of positive relation. यो सबै पोजिटिभ पोजिटिभ हो, पोजिटिभ नलेखे पनि हुन्छ के। पर्फेक्ट रिलेसन पोजिटिभ भनेको +5 त लेखिँदैन, 5 मात्र लेखिन्छ, नेगेटिभतिर नेगेटिभ लेख्नुपर्छ। Moderate degree of positive relationship, positive relationship. नआत्तिनुहोस्, एकैचोटि म रिमाइन्ड गराइदिन्छु, नभए नोट पनि पठाउला। ल, र 0.5 भन्दा कम र यो बिचकोलाई विक भन्छौँ। कस्तो? Weak relationship. यो बिच weak relation, weak relationship, weak relation भनौँ अथवा विक रिलेसनसिप भनौँ। रिलेसन पहिला बुझिहाल्नुहोस्, यो घोक्नु पर्दैन, पहिला बुझ्नुहोस्। यहाँ आउनुहोस्। जस्तै मान्नुहोस्, यहाँ व्यवहारिकमा जाउँ हामी। मान्नुहोस् कुनै बच्चाले अथवा हामीले नै नम्बरकै कुरा गरौँ, कुनै विद्यार्थीले 100मा 100 ल्याइदियो भने के भन्छ? ए पर्फेक्ट विद्यार्थी छ भन्छौ नि। हो, 100 भनेको नै 1 हो। 100%लाई यदि नम्बरमा चेन्ज गर्ने भने 1 आउँछ। मान्नुहोस् कुनै बच्चाले 70% अथवा 70% भन्दा माथि तर 100 होइन, 100 भन्दा कम, 100 भन्दा कम, 99.99सम्म, तर 70 भन्दा माथि छ भने, 70 अथवा 70 भन्दा माथि छ तर 100 भन्दा कम छ भने त्यसलाई के भन्छ? विद्यार्थी तगडा छ, स्ट्रङ छ भन्छौँ। ठिक छ, त्यही कुरो छ। अब अर्को कुरो के आयो भने 50%, यो 0.7 भनेको नै 70% हो नि त। अब 50% भन्नाले 0.5 भनेको 50% भन्दा माथि तर 70% भन्दा कम छ। कति छ? 70% भन्दा कम छ भने के बुझ्ने यसलाई? ठिक्कको छ, विद्यार्थी कस्तो छ? ठिक्कको। अब 50% भन्दा कम भइदियो तर 0 आएको छैन, 50% भन्दा कम छ भने कस्तो छ? विक छ। त्यसरी चारवटा पोइन्टै याद गर्नु छ, 1 2 3 4। र अर्को त नो रिलेसन। पर्फेक्ट हुन्छ, स्ट्रङ हुन्छ, मोडरेट हुन्छ, विक हुन्छ, रिलेसन चार टाइपको मात्र हुन्छ। त्यति हो, त्यति बुझ्दा भयो। अब त्यसै गरी यहाँ नेगेटिभ पार्टतिर जान्छौँ। Strong negative, weak negative, moderate negative, perfect negative, यसरी जाने हो। यही रिलेसनको पोइन्टहरू त्यस्तै हुन्छ। ल त्यसो भए यो यदि बुझ्नु भएको छ भने, ल यो बुझ्नु भएको छ भने मान्नुहोस् त यहाँ एन्सर यो त हाम्रो आएको छ 0.913 आएको छ भने हस्बेन्डको एज र वाइफको एजमा कस्तो सम्बन्ध लेख्ने, कस्तो लेख्ने भन्नुहोस् त? कस्तो देखियो?
पोजिटिभ।
कस्तो देखियो? 0.91 छ, यसको मतलब कुनमा पर्यो, कता पर्यो त?
स्ट्रङमा पर्यो सर।
स्ट्रङमा पर्यो। 70 भन्दा माथि छ नि त, 1 के अरे 100 भन्दा कम छ हो भनेको स्ट्रङ रिलेसनसिप देखियो, त्यति हो। त्यही लेखिदिनु छ एक लाइन, हेन्स there is, एक लाइन त्यही लेखिदिनु छ। सुन्नुहोस् यहाँ, यो बुझ्नु भएको छैन भने फेरि म यहाँ त पहिला लेखिहाल्नुहोस्, त्यसपछि यो सुन्नुहोस्। अब जुन यो दुई लाइन छोड्नु भएको थियो नि, के लेख्ने हो भन्नुहोस् त? आउनुहोस् यहाँ, म तपाईँलाई यहीँबाट सबै सिकाइदिन्छु। ल भन्नुहोस् त, अब यति त एन्सर आयो हाम्रो। अब यति एन्सर आइसकेको छ भने हामीले के लेखिदिनु पर्यो? हेन्स भनेर लेखिदिनु होला। सुन्नुहोस् यहाँ, hence there is a strong positive लेख्न मन लाग्छ भने लेख्नु, होइन भने नलेखे पनि हुन्छ। पोजिटिभ त पोजिटिभ नै हो। Hence there is a strong relationship अथवा strong positive relationship between X and Y लेख्नुहोस् अथवा husband age and wife age लेख्नुहोस्, किनभने एक्स वाई भनेको त्यही न हो। हो भनेपछि यदि त्यो टेबल हेर्ने हो भने त्यो टेबलले के भन्यो, जुन टेबल दिएको थियो त्यहाँबाट सल्भ गरेर के भन्यो भने त्यो टेबलको आधारमा हस्बेन्डको एज र वाइफको एज स्ट्रङली पोजिटिभली के अरे स्ट्रङली पोजिटिभ रिलेसन छ भनेको भन्न खोजेको, स्ट्रङली रिलेट छ भन्न खोजेको, त्यति हो, अरू केही पनि होइन। डाटाले त्यही भन्छ। जस्तै यो बुझ्नुभयो? हेलो, भयो?
सुन्नुहोस्, यो कति मार्क्सको क्वेसन, यो 12.5 को हुन्छ, यसमा अलिकति जोड छ। अब यो भनेको यसमा एबी गरिदिएछ भने 6 मार्क्सको हो। यो सजिलो छ, योलाई छोड्नु छैन। कोरिलेसन रिग्रेसनलाई कुनै पनि हालतमा छोड्नु छैन, प्र्याक्टिस गर्नु नै छ, लेन्थी होस् जेसुकै होस् है। कहिलेकाहीँ यो मिक्स गरेर नै दिन्छ, यति गरिदिनु हो भने 6 मार्क्स, अनि रिग्रेसन पनि हालिदिन्छ, कुनै कुनै बेला यही दिएर पनि 12 मार्क्स गरिदिन सक्छ, ठेकान छैन। यस कोरिलेसन रिग्रेसनबाट 12.5 मार्क्स आइराखेको हुन्छ। हामी सबै प्राइभेट छौँ होइन? हेलो।
हजुर सर।
ए यो बुझ्नुभयो? ल
बुझ्नु सर।
भन्नुहोस् त, बुझ्यो। ल सुन्नुहोस् त, मान्नुहोस् त यहाँ एन्सर यो 0.913 नआएर यदि यसरी एन्सर आएको भए के लेख्नुहुन्थ्यो तपाईँ? 0.84 भएको भए के एन्सर हुन्थ्यो? यहाँ कन्क्लुजन के हुन्थ्यो?
पर्फेक्ट।
के हुन्थ्यो?
स्ट्रङ नै हुन्थ्यो।
स्ट्रङ नै हुन्थ्यो, किनभने 70 भन्दा माथि छ नि त, 0.7 भन्दा माथि छ। मान्नुहोस् त यहाँ यति आएको भए के लेखिन्थ्यो? 0.62 आएको भए के लेखिन्थ्यो?
Moderate sir.
Moderate लेख्नुहुन्थ्यो। हो, यहाँ माइनस भइदिया भए
मोडरेट नेगेटिभ।
हो, ठिक्कको नेगेटिभ। ठिक छ। ल मान्नुहोस् यहाँ रिलेसन यो जिरो एन्सर आइदिएको भए के लेख्नुहुन्थ्यो?
No relation.
No relation, no relation.
No relation.
मान्नुहोस् यहाँ -0.32 भएको भए के लेख्नुहुन्थ्यो?
-0 हुन्छ, weak relation.
Weak negative.
हजुर।
Weak negative, negative आयो भने नेगेटिभ थपिदिने। ल मान्नुहोस् यसरी आइदियो भए के गर्नुहुन्छ? 1.25।
एन्सर आउन सक्दैन सर।
एन्सर आउन सक्दैन। भेरी गुड, यो त एन्सर हुनै सक्दैन। भनेपछि यस्तो आइदियो भने कतै करेक्सन गर्नु होला कि टेबल बिग्रिया होला कि कतै न कतै बिग्रिया होला, यसको कन्क्लुजन नगर्नु होला। ठिक छ। मान्नुहोस् तपाईँको अन्ततिर हुनुहुन्छ इक्जाममा, लास्ट लास्टमा करेक्सन गर्ने फुर्सद पनि टाइम पनि छैन भने के गर्ने भनेपछि यस्तोमा केही यसरी लेख्दै नलेख्ने, बरु यही छोडिदिने, यतिकै छोडिदिने। होइन भने त्यो लेख्नै मन लाग्यो जे जे पाए त्यही यस्ता भित्र रेन्जभित्र लेखिहाल्ने, 6 8 6 अथवा 6 8 यता उति लेख्ने, अनि यसको इन्टरप्रिटेसन गरिदिने बरु। ठिक छ। अनि यो अनुसारको मिल्यो भने तपाईँलाई नम्बर त काटिन्छ, तर थोरै नम्बर काटिन्छ। यहाँ यसरी लेखिदिनु भने फेरि प्रोफेसर बोलाउँछन् फेरि। ठिक छ। त्यो भएर यो मान्छेलाई थाहै छैन, यो कतै कतैबाट सारेको छ भने फेरि दिमाग उल्टो पुल्टो चलाइदिन्छ। त्यो भएर त्यो सचेत हुनुहोला, फर्मुलामा एलर्ट बस्नु होला, त्यति हो। अब एउटा रह्यो जेनरल मेथडबाट मैले गरेँ, मोस्ट प्रोबेबल इरर मेथडबाट, प्रोबेबल इररबाट हामीले भोलि एउटा म क्वेसन दिन्छु, त्यो क्वेसनलाई सल्भ गरेर ल्याउनु होला। अनि भोलि मात्र मैले तपाईँलाई फटाफट म चेक गरिदिन्छु। अनि त्यसपछि प्रोबेबल इरर 5 मिनट लाग्छ, त्यो अनुसारको त्यही अनुसार प्रोबेबल इरर भनेकै छ, त्यो प्रोबेबल इररबाट इन्टरप्रिटेसन गरिदिन्छु, यो सकिन्छ। र भोलि नै हामी 10 देखि 15 मिनट यसमा लगाएर त्यसपछि हामी भोलि ऱ्याङ्कवाला पढ्छौँ, ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भोलि नै सुरु गर्छौँ, भोलि नै खतम भइहाल्छ। ल अलिकति फास्ट गर्दा हुन्छ कि के छ, यतिकै स्लो जाँदा हुन्छ, के छ भन्नुहोस् त? हेलो,
यत्तिकै ठिकै छ सर।
अलिक फास्ट, यतिकै ठिक छ?
हजुर। फेरि अरूले पनि नबुझ्ने होला नि।
ठिक छ, ठिक छ। बुझ्नु भएन भने भन्नु होला नि त, के छ कसो छ।
ल, एउटा त्यो ग्रुपमा जोइन हुनुहुन्न भने ग्रुप जोइन गरिहाल्नुहोस् त, म तपाईँलाई फेरि त्यसमै म क्वेसन पठाउँछु। ग्रुप यो लिङ्क पठाइरहेको छु, हेर्नुहोस् त। ल, आजको लागि यति नै राखौँ। जो नयाँ हुनुहुन्छ एकछिन वेट गर्नु, त्यो मैले यहाँ लिङ्क दिँदैछु, त्यो ग्रुप जोइन गरिहाल्नुहोस्। अलिक हुन्छ, फास्ट जान्छ एकैछिन, अलिक एक दुई दिन अलिक फ्रिक्वेन्सी मिलाउन दिनु, त्यसपछि जान्छ। प्र्याक्टिस गर्नु न, एउटाको प्र्याक्टिस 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 गर्नु, जति पनि छ तपाईँलाई जहाँ भेटिन्छ क्वेसन सल्भ गर्नतिर लागिहाल्छ, अलिकति लाग्नुपर्छ। ल, यो क्लिक गरिहाल्नुहोस् त सर, जो नयाँ हुनुहुन्छ यो वाट्सएप ग्रुप मैले दिएको छु, यसमा क्लिक गरिहाल्नुहोस् त। म एकछिन एउटा त्यो प्रोबेबलवाला क्वेसन हेरेर म पठाउँछु एकछिनमा। ल, ल हुन्छ, त्यसो भए आजलाई यति राखौँ। म यसमा पठाइदिन्छु, क्वेसन गर्नु होला तपाईँले। पास्ट क्वेसन्सहरू गर्नुहोस् है, पास्ट क्वेसन एउटा राख्नु होला, पास्ट क्वेसन कनेक्सनहरू। ल, गुड नाइट।